छ क्या यहाँ, त्यत्रो आउँछ नि कोही जस्तो खाले मगरमच्छ हुन्छ नि। के हो क्या नास, डर लाग्यो। सेम गाउँमा हिँडिरहेको छु कि म त अहिले काम गरी के के गरिनँ। ओ my God, बिरालाले बाटो काट्यो। ठन्डा ठन्डा पानी, चिसो पानी छ यार। म जायसँग आएको छु गाइस। यो चाहिँ लाजो मनो, लाजो मनो त के भन्ने हो र, यहाँ कट्टुसँग हिँड्छ मान्छे। ए guys, welcome back to my vlog. So के छ, सबैजना सन्चै हुनुहुन्छ होला? चाहिँ सो म समुद्रको साइडतिर लगभग बिहानको 10 बजेको छ। सो अहिले त यताउति गरेर कस्तो गर्मी छ है, पसिना चाहिँ निस्किरहेको। सो देख्न सक्नुहुन्छ, वाह घाम दामी देखिरह है। अहिले मान्छेको क्राउड पनि अलिक कम कम भइरहेको छ। अहिले 6मा जाउँ है, चाया लगाएर आएको छु गाइज यार। या गाइज, यहाँ चाहिँ आजभोलि बढेर होइन यस्तो आइरहेको छ। जाउँ न। आहा। या गाइज, यहाँ त कस्तो गहिरो छ यार। हेर्नु त, चप्पल पनि हेर्नु न, प्यालो देखिया छ नि यार। चप्पल पनि प्यालो देखिया। चप्पल त मेरा सेता छ नि त, प्याला किन देखिया? हेर्नु न, चप्पल त सेता छ नि र, तर प्याला देखिया छ नि यार। देख्न सक्नुहुन्छ, म चाहिँ आइसकेँ समुद्रमा अहिले। बाई। या हो, म चाहिँ धेरै समयपछि आएँ नि त आज। के गर्नु, आज चाहिँ कस्तो भनेपछि जाने, आज कस्तो टाइम मिल्यो कि यहाँ आउनलाई। अनि त्यही भएर चाहिँ आज सो गोपालतिर बिहान बिहान फेरि यस्तो मजा आउँछ नि गाइस, समुद्रतिरको भाइब खानु त, हावा खानु, यहाँको समुद्रको छाल है, हावाको प्रेसर अहिले त भर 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 गरेर होला है, यत्रो हावाको प्रेसर छ। अनि त्यही भएर हावा धेरै लाग्छ, त्यही भएर एयरपोर्ट ल्याइरहेको छ। यो के भन्छ नि, वाह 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 बेटा, ठन्डा ठन्डा पानी, चिसो पानी छ यार। गाइज बिहान बिहान भनेर बिहान बिहानको हेर्नु न कस्तो मन्केर आइरहेको हुन्छ क्या। वाह वाह, आजभोलि त झन् बढिरहेछ नि त, समुद्र पनि बढिरहेछ गाइज है। समुद्र पनि पुरा रन्केर आउँछ, के छैन तर जे झन्के पनि रन्केर होस्। अब चाहिँ म जायसँग आएको छु गाइज। यो चाहिँ लाजो मनो, लाजो मनो त के भन्ने हो र, यहाँ कट्टुसँग हिँड्छ मान्छे। अनि जाएन भन्दाखेरि प्यान्ट चाहिँ ल्याएको छु मैले, अघि एक्सर्साइज गर्दा छोडिदिएँ, बिचमा फालिरहेको छु भन्छ क्या। अब त्यो जायलाई यहाँ कुममा राख्छु, अरे जाय होइन प्यान्ट चाहिँ कुममा राख्छु। ओइ मा, गोवाको समुद्रले बगाले मलाई। ओइ गाइज, के हो क्या? ओ यहाँ त के छ यार, आमामामा, ए विद्यानाथ मासले मगरमच्छ। ओइ मा भाग, ओइ मामा दाइ गोही छ क्या यहाँ, त्यत्रो आउँछ नि गोही जस्तो खाले मगरमच्छ हुन्छ नि। ए विद्यानाश, डर लाग्यो भनेर भन्छन् म, तर कहिले कसो जिस्काउनु पर्छ होइन। सरी गाइज, म तपाईँलाई जिस्काएको है। या आज एक दुई चारवटा क्लिप फोटो हाल्नु पर्ने मन लागिरहेको छ गाइज है। सो ओके बाई गाइज, अब म तपाईँलाई आधा बाटोमा देखाउँछु। अहिले चाहिँ म यहाँ फोटो खिच्छु कि यार, एक दुईवटा सर्ट हानिदिनु पऱ्यो, ख्या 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 पारेर। ओके बाई। सो गाइज, अहिले चाहिँ म आइसकेँ यहाँ, देख्न सक्नुहुन्छ यहाँ सामानहरू छन् कि यार गोप्टेल। ए देख्नु गाइज, गोवाको ब्रिज, वाउ सेक्सी। यो त गोवाको रिभर। यहाँ होइन पहिला गाइज, यहाँ होइन यो ठाउँ के यस्तो छ यहाँ के पहिले यस्तो पुरा पानी आउला यहाँबाट भन्ने त असम्भव थियो कि, पानी आउला यहाँ भन्ने कुरा असम्भव थियो कि, तर त्यो कसो आइदियो, यस्तो पानी बबाल आइरहेको छ नि। है गोवामा मैले के के देख्न पाएँ, के के देख्न पाएँ। खोला छैन मुला, आकाशको पानीले मात्रै धान रोपिदिने रहेछन्। धान पनि मुला त्यो के गहुँ रोप्या जस्तो तरिकाले रोपिदिने रहेछन्, पास छरिदिने कि छरिदिने। मेरो चाहिँ बिहान बिहान यार प्यान्ट भिजेर यस्तरी पकाउनु परिरहेको छ। गाइस देख्न सक्नुहुन्छ यो भ्यू टावर है अहिले एकछिनको लागि। यहाँबाट समुद्र चाहिँ सिधा नजरा देखिन्छ, देखिया छ पछाडि हेर्नुहोस् है। ए वाउ, देखिया छ नि। यति छ नि गाइस, म नै लोभ्याउँदो जस्तो छ कि। अब गर्मी भयो भने आमामामा सरी, मलाई यतिमा पुगिहाल्छ भन्नु भयो भने चाहिँ। यति गर्मी गाइज, यति गर्मी हुन्छ यो ठाउँमा। आम्बो, झन् बाहिर त्यो बाहिर देशहरूतिर त झन् कति हुन्छ होला है, खाडीतिर त्यो दुबईतिर त्यताउति के। यहाँ त यस्तो छ, आमामामामा, सहन गाह्रो हुन्छ यार। कति कम हुन्छ मान्छेलाई, कस्तो सास बुझ्या जस्तो नै कस्तो कस्तो भएर आउँछ यार, सहन गाह्रो किन गाइज यार। देख्नु सेम गाउँमा हिँडिरहेको छु कि म त अहिले आफ्नो घरको वरिपरि साइडमा तलमाथि हिँडिरहेको छु, त्यस्तै फिल भइरहेको छ। देख्नु न पुरा हरियाली छ हेर्नु। अनि जता कता यता साइड साइडमा घर, अनि साइडमा होटलहरू, सिसी क्यामेरा सब जोडेको छ। अनि चाहिँ म अहिले हिँडिरहेको बाटो चाहिँ यो बिच जानलाई गल्लीको बाटो हो कि, गल्ली भन्नाले लगभग सर्टकट भनौँ, सर्टकटको बाटो। यो देख्नु यो खेतैभरि पानी छ क्या, पुरा पुरा पानी तपाईँले पत्याउनुहुन्छ कि नै हेर्नु। अब यस्तो ठाउँमा कुनै कोहीबाट पानी आउने, कोही पुरा पानी तालिरहेको छ क्या, यस्तो बिजोक, यस्तोसम्म बिजोक छ गाई। गुवामा पानी मैले के छैन, सबै कुरा त थाहा भएको छ, तर त्यो के हो यार, यो मैले बुझ्न सकिरहेन कि। त्यहाँ पारेछ नि यो यसको रुख, यस्तो हल्का हल्का त देखिएको छ है, खाली छ। तर हेर्नु न बाटोमा पुरा पानी छ क्या, यस्तो वटा पानी पर्छ भनेपछि नै कस्तो रिस, कतिखेर त कहिले भिजाइदियो भने त रिस उठ्छ कि। हो यो के हो यो रुखको पात कुन सा रुखको के यस्तै यस्तै के कामको लागि त छ कि यो पसिना हेर्नु न आफै जुन्छ भने। गाइज यार मैले कस्तो यार अब धेरै सुत्तिन्छ कि यार। बानी त यति खराब छ कि नि केटा हो, कुकुरको भन्दा नि बढी। 9 बजीसम्म 9:30 बजीसम्म सुत्दिएर बिजोक भयो नि त आज। के के गरिन। ओ my God, बिरालाले बाटो काट्यो, बिरालोले बाटो काट्यो भन्ने भए अशुभ हुन्छ भन्छन्, तर म भन्दैन। उसको टाइम थियो जाने, ऊ गयो आफ्नो टाइममा आएर बाटो काट्यो। उसलाई पनि यताबाट उत्तर जानु थियो, त्यही भएर काट्यो होइन। यसमा उसले छोरा चाहिँ अशुभ हुन्छ अशुभ हुन्छ होला, तर मलाई त्यति विश्वास छैन कि हुन्छ हुन्छ, सरी आधा आधा विश्वास। अहिले त हो या पनि होस् नभए पनि नहोस्, त्यस्तो खालको राख्नु पऱ्यो क्या धारणा।